आज म यस एपिसोडमा तपाईहरुलाई विशेष गरी आउँदै गरेको मलमासको बारेमा जानकारी गराउन गइरहेको छु। मलमासले विश्वस्तरमा कस्ता किसिमका घटनाहरू परिघटनाहरू घट्न सक्छन्, हाम्रो देशमा पनि कस्तो किसिमको त्यसको प्रभावहरू पर्न सक्छ र यो शुभ छ अशुभ छ, यस सम्बन्धमा म तपाईहरुलाई कुन कुन क्षेत्रमा यसले के के विघ्न गर्न सक्छ, कुन कुन क्षेत्रमा क्षति गर्न सक्छ, यो पनि यहाँहरूलाई जानकारी गराउँदछु। र साथै मलमासको महत्त्व, के गर्ने के नगर्ने, यी चिजहरू पनि यहाँहरूलाई यस एपिसोडको माध्यमबाट जानकारी दिन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु आज विशेष जानकारी लिएर। अगाडिपट्टि जेठको 3 गतेदेखि असार 1 गतेसम्म मलमास सुरु हुँदैछ। यो एक महिना, करिब एक महिनाको समय जुन छ यो मलमास महिना रहनेछ। मलमास महिनामा कुनै पनि यज्ञ यज्ञादि र कुनै पनि शुभ कार्यहरू, विवाह, व्रतबन्ध, श्राद्धादि कर्म अथवा कुनै विशेष कामनाका सकाम यज्ञहरू नगर्नु भनिएको छ। जस्तो गृह प्रवेश, अनि गृहारम्भ, पसल, व्यावसायिक क्षेत्र, उद्योग धन्दा इत्यादिको नयाँ आरम्भ गर्न हुँदैन भनेर शास्त्रकारहरूले भनेका छन्। र विशेष गरी म आज मलमासको बारेमा तपाईहरुलाई जानकारी दिन गइराखेको छु। अरू मलमास भन्दा यो मलमास निकै खतरा छ, निकै डेन्जर छ। शास्त्रकारहरूले के भनेका छन् यो यस मलमासको बारेमा शास्त्रका श्लोकहरूलाई समेत प्रमाणको रूपमा डिकोड गरेर म तपाईहरुलाई जानकारी गराउने प्रयास गर्नेछु। र साथै मलमासमा के गर्ने के नगर्ने, हामी आम सर्वसाधारणको लागि यसको नियम के छ र यसमा चाहिँ महत्त्वपूर्ण चिजहरू र यसको अलिकता केही महात्म्य म तपाईहरुलाई यहाँ जानकारी गराउनेछु। र मलमास भनेको के हो, सबैभन्दा महत्त्वपूर्ण चिज छ, यसलाई बुझ्न पर्छ मित्रहरू। सबैभन्दा महत्त्वपूर्ण चिज छ हाम्रो शास्त्रमा शक सम्वत र विक्रमी सम्वत दुईटा सम्वतहरू छन्। अनि शक सम्वत अथवा शक सम्वतको आधारमा हेऱ्यो भने चन्द्रमानलाई चन्द्रवर्षलाई मानिन्छ, जसमा तिथि प्रधान हुन्छ। र विक्रमी सम्वतलाई हेऱ्यो भने सौर्यमान भनेर भनिन्छ। सौर्यमानको आधारमा हेर्दाखेरि सूर्यलाई प्रधान मानिन्छ र सूर्य सङ्क्रान्तिदेखि अघिल्लो सङ्क्रान्तिको अघिल्लो दिन मासान्त भनेर भनिन्छ, त्यो दिनसम्मलाई गनिन्छ र यसमा 365 दिन हुन्छ। र मित्रहरू 264 दिन केही घन्टा र 365 दिन जुन हुन्छ, यसको बीचको सौर्यमान र चन्द्रमानको बीचको ग्याप करिब 10 दिनको हुन्छ। अनि यो 10 दिन 10 दिन 10 दिन जोडेर प्रत्येक 3 वर्षमा यानि 30 महिनापछि जब यो 30 दिन 28 दिनको अवधि अथवा एउटै महिनामा दुईटा अमावस्या हुन्छ या दुईटा सङ्क्रान्ति हुन्छ या जुन महिनामा सङ्क्रान्ति हुँदैन, अनि त्यो महिनालाई मलमास भनेर भनिएको छ शास्त्रले। र यसरी नै निस्केको जुन मल हुन्छ अथवा बीचमा अदृश्य रूपमा यो एस्ट्रोनोमिकल इभेन्ट हो, यो कुनै नयाँ होइन, प्रत्येक 3 वर्षमा आउने चिज नयाँ घटना होइन, तर यो सौर्य मण्डलको हाम्रो सोलर सिस्टमको एउटा बडा विचित्रको इभेन्ट हो यो। अनि यसलाई जुन बीचको ग्यापिङ अदृश्य पिरियड छ त्यसलाई काउन्ट गरेर जब महिना पुग्छ त्यो मलमास भनेर भनिन्छ। मलमासलाई मलमास, अधिक मास अथवा पुरुषोत्तम महिना पनि भनिन्छ। पुरुषोत्तम महिना भन्नुको पनि विशेष यसमा कारण छ मित्रहरू। अब यसलाई म पहिला यसको इभेन्ट र प्रभावको बारेमा तपाईलाई यसले के गर्नेछ, शास्त्रकारहरूले के भनेका छन्, कसरी यसलाई चाहिँ व्याख्या गरेका छन्, यस सम्बन्धमा तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। सबैभन्दा पहिला यहाँ ब्रह्म सिद्धान्तमा के भनिएको छ भन्नुहोला भने यो मलमासको सम्बन्धमा यसरी भनिएको छ। यस्मिन् मासे न संक्रान्ति संक्रान्ति द्वयमेव वा संक्रान्ति द्वयमेव वा मलमास सविज्ञेयो मासे त्रिसन्तमे भवेत् भनेर भनेको छ। त्रिसप्तमे भवेत्। यस्मिन् मासे न संक्रान्ति संक्रान्ति द्वयमेव वा मलमास सविज्ञेयो मासे त्रिसप्तमे भवेत्। अब यसलाई म डिकोड गरेर यहाँहरूलाई जानकारी गराउँ। यस्मिन् मासे न संक्रान्ति, जुन महिनामा संक्रान्ति छैन, अनि संक्रान्ति द्वयमेव वा अथवा संक्रान्ति दुईटा संक्रान्तिहरू एउटै महिनामा पर्छन्। अब यो संक्रान्ति कस्तो छ भने मलमासको एउटा संक्रान्ति भयो, अर्को त्यसै महिनामा अब सौर्य मानेन अषाढ संक्रान्ति अथवा शुद्ध जेठ अथवा यसलाई चाहिँ पुरुषोत्तम महिना अधिक मास र शुद्ध मास भनेर शुद्ध ज्येष्ठ अधिक ज्येष्ठ भनेर भनिन्छ, दुईटा संक्रान्ति हुन्छ। यसरी बुझ्न पर्यो यसलाई, शास्त्रकारले यसरी भनेका छन्। अब यो के भनेको छ त शास्त्रले भन्दाखेरि के हुन्छ, सबभन्दा पहिलो भूगोलमा पृथ्वीमा कस्तो किसिमको घटनाहरू हुन्छ त के भनिएको छ शास्त्रले भन्दा यसमा सबैभन्दा पहिलो जियोपोलिटिक्सतिर जान्छु म। जियोपोलिटिक्सले पोलिटिक्समा कस्तो किसिमको यसले उथलपुथल ल्याउन सकिन्छ भन्दा भविष्य भास्कर जस्तो चाहिँ ज्योतिष शास्त्रमा के भनेको छ भने ज्येष्ठ महिनामा अधिक मास पर्यो भने नृपविग्रह, शासकहरूमा विग्रहहरू हुन्छ, युद्ध हुन्छ अनि युद्धहरू बढ्नेछ र यसमा ग्लोबल रिसेटको अवस्थाहरू, नक्सा बदलिन सक्छ, सन्धि बदलिन सक्छ, सम्झौताहरू उल्लङ्घन हुन सक्छन् अथवा नयाँ सम्झौताहरू हुन सक्छन्, पुराना सम्झौताहरू भायोलेट हुन सक्छन् अथवा त्यसमा करेक्सन हुन सक्छ र नयाँ सन्धि सम्झौताहरू हुन सक्छ। अनि यसले चाहिँ अर्को चिज के भनेको छ भने नयाँ किसिमको एउटा युद्धलाई चाहिँ चरम उत्कर्षमा शिखरमा पुर्याउन सक्छ र जसले विश्व अर्थतन्त्रलाई तहस नहसको अवस्थामा पुर्याउन सक्छ मित्रहरू। अनि सबैभन्दा ठुलो कुरो यो वर्ष सबैभन्दा गत 10 वर्षभित्रमा सबैभन्दा महँगाईको इभन कोरोनाको पेन्डेमिक को समयमा भन्दा पनि ठुलो आर्थिक सङ्कटहरू र महँगाई अत्याधिक हुन सक्छ यो वर्ष। अनि मलमास परेको वर्ष 2083 को सुरुवातमा नै मलमास परेको छ भने मलमास परेको वर्षभरि नै यसको प्रभाव रहन्छ भनेर भनिएको छ, नृपविग्रह। अब त्यसपछि यसले अर्को कुरो के भनेको छ, नृपध्वंस पनि भनेको छ। राजनेताहरूको अन्त्य हुने, ठुला नेताहरूको एसोसिएट हुन सक्ने पनि सम्भावनाहरू छ, मृत्यु हुन सक्ने अथवा ध्वंस हुन सक्ने, सत्ताच्युत हुन सक्ने, सत्ता परिवर्तन हुन सक्ने, छत्रभङ्ग हुन सक्ने, राज्य विद्रोह भएर विद्रोहद्वारा सत्ता कब्जा गर्ने, यस्तो किसिमको स्थितिहरू बन्न सक्छ मित्रहरू। यो मैले भनेको होइन, शास्त्रकारहरूले चाहिँ उल्लेख गरेको, रिसर्च गरेर ऋषिमुनिहरूले हामीलाई दिएको सिद्धान्तको केवल मैले व्याख्या गरेर तपाईँहरूलाई डिकोड गरेको मात्रै हुँ, यसलाई एक्सप्लेन गरेको मात्रै हुँ। यसरी बुझ्न पर्ला, यो कुनै डराउनको लागि भनिराखेको छैन। अनि यसले अर्को कुरो पुँजी बजार कस्तो हुन्छ, आर्थिक क्षेत्र कस्तो हुन्छ, अनि यसले अर्थतन्त्रमा कस्तो किसिमको प्रभाव पार्छ भन्दाखेरि असाध्यै ठुलो अपडाउनको स्थितिहरू, स्थिरता रहने छैन बजारमा। अनि यो महर्गता भनेर यहाँ भनिएको छ। अनि यसले चाहिँ तपाईँको के गर्न सक्छ भन्नुहोला भने यसले महँगाई अत्याधिक बढाउँछ, उच्च शिखरमा पुर्याउँछ। अन्न, धातु, तेल, केमिकल अनि यी चिजहरू चाहिँ अत्याधिक महँगो हुन सक्छ। एउटा क्षेत्रमा महँगाई बढ्ने बित्तिकै त्यसको प्रभाव समग्र अर्थतन्त्रमा पर्दछ भने यी सम्पूर्ण चिजमा महँगाई बढ्ने सङ्केतहरू देखिएको छ। अनि राजदण्ड, यहाँ चाहिँ राजदण्डहरू खोसिन सक्छन्। अनि यो निकायहरू यो अर्थतन्त्रमा उथलपुथल हुन सक्छ, अर्थतन्त्र उथलपुथल हुन सक्छ, बजेट बिग्रिन सक्छ र एकतिरलाई छुट्याएको बजेट अर्कातिर डाइभर्ट गरेर त्यसले चाहिँ तत्कालको समस्या समाधान गरी दीर्घकालीन योजनाहरू लथालिङ्ग भताभुङ्ग हुन सक्छ। अनि बर्डरमा तनावहरू हुन सक्छ, सीमामा विवादहरू बढ्न सक्छ र अन्तर्राष्ट्रिय दबाव सबैतिरबाट बढ्न सक्छ। त्यो हाम्रो देशको लागि पनि जेठको पहिलो हप्ताबाट नै अथवा 2 गतेबाट नै यो ऊहरू बढ्नेछ। सरकारको विरुद्धमा मोर्चाबन्दी हुनेछ, सरकारलाई अन्तर्राष्ट्रिय दबावहरू बढ्नेछन् अनि आर्थिक नाकाबन्दी आदिको पनि यहाँ अलिकता जोखिमहरू देखिन सक्छ मित्रहरू, जसलाई सामना गर्न पर्न सक्छ देशले र दुनियाँले। अनि अब यहाँ हेल्थ र वेदरको सम्बन्धमा भन्न पर्दाखेरि प्राकृतिक प्रकोपहरू के के हुन सक्छ भन्दाखेरि विभिन्न किसिमको प्राकृतिक प्रकोपहरू, आकाशीय पिण्डहरू, उल्कापातहरू हुन सक्छ। अनि वज्रपात, उल्कापातहरू अथवा अहिले मोडर्न युगको अनुसार भन्न पर्दाखेरि अन्तरिक्षमा गएका हाम्रा सेटेलाइटहरू अथवा यन्त्रहरू जो छन् तिनीहरू फङ्सनलेस भएर पृथ्वीमा खस्न सक्छ। ठुला भवन, इमारत र सहरहरूमा खसेर त्यसले कुनै प्रकारको विध्वंस, जनधनको क्षति पनि गर्न सक्ने देखिएको छ। यो एस्ट्रोइडहरू खस्न सक्ने पनि देखिएको छ, वज्रपात आदि पनि हुन सक्छ। र अर्को चिज के छ भन्नुहोला भने जेठ महिनामा परेको मलमासले विभिन्न प्रकारका दैवी विपदहरू, विपदाहरू र प्राकृतिक रौद्र रूपहरू देख्नको मिल्न सक्छ। प्रकृतिले रौद्र रूप धारण गर्न सक्छ र यसमा सचेत हुन आवश्यक छ। र म मित्रहरूलाई के भन्न चाहन्छु भने यो वर्ष तपाईहरू कहीँ ठुलो निर्णय, ठुलो लगानी, ठुलो इन्भेस्ट, ठुलो कार्यको सुरुवात गर्न गइराख्नु भएको छ भने निकै संयमित भएर इन्भेस्ट गर्न पनि म इन्भेस्टरहरूको लागि, पुँजी बजारका साथीहरूको लागि सजेस्ट गर्दछु। अब मित्रहरू, मलमासमा के गर्ने के नगर्ने भन्ने सम्बन्धमा म तपाईहरूलाई जानकारी दिन गइराखेको छु। र मलमासलाई पुरुषोत्तम मास कसरी भनियो भने जब 12वटा महिनाहरूको प्रत्येक तिथि, बार, नक्षत्र, योग, करण सबै चिजको स्वामी छन्, प्रत्येक महिनाको पनि स्वामी छन्, संवत्सरका स्वामी छन्, तर मलमासको कुनै स्वामी अथवा मालिक छैनन्, थिएनन्। अनि मलमास रुँदै भौतारिँदै भगवान विष्णुकोमा गए, प्रभु मेरो त कुनै स्थान नै छैन, कुनै मेरो मालिक नै छैन, माइबाप छैन, म कहाँ जाउँ, म यति पतित, घृणित और निन्दित, मेरो नामै मलमास राखियो, मेरो उद्धार गरिबक्सोस् भनेर भगवान विष्णुले भगवान श्रीकृष्णकोमा लिएर जानुभयो मलमासलाई। र त्यहाँ गइसकेपछि भगवान श्रीकृष्णले यो महिना घृणाको रूपले मात्रै नभएर, तिरस्कारको रूपले मात्रै नभएर ग्राह्य पनि हुन सक्छ। आजबाट तिम्रो नाम पुरुषोत्तम रहनेछ, महिनाहरूमा श्रेष्ठ भक्ति गर्ने महिनाको रूपमा तिमीलाई ग्रहण गर्नेछन् भनेर। अनि भगवानको आज्ञा भइसकेपछि मलमास खुसी भएर फर्केर आयो। र यो महिना जुन मलमास जुनसुकै महिनामा, समयमा, ऋतुमा परे तापनि मलमासमा मान्छेहरूले भक्ति, दान आदि गर्ने र 33 देवताहरूको लागि चरेसको काँसको भाँडामा बर्तनमा 33 वटा नै मालपुवाहरू राखेर अर्पण गर्ने चलन छ, जसले हाम्रा विभिन्न प्रकारका दोषहरू, हाम्रो दोषहरू, पातकहरू, पापहरू, अनि विभिन्न प्रकारका चाहिँ क्लेशहरू हाम्रो जीवनमा आएका हुन्छन्। ती क्लेशहरूद्वारा भोगाइने कर्मका गतिहरूको नाश होस्, अन्त्य होस् भनेर हामीहरूले यो मालपुवा नै दान गर्ने विधान छ शास्त्रमा, सङ्कल्प गरेर गर्ने। र मलमासमा मलमासको धेरै विधानहरू छ। मलमासको समयमा मैले अघि नै भने तपाईलाई मलमास महिनामा अथवा पुरुषोत्तम महिनामा कुनै शुभ कार्यहरू हुँदैन, तर नित्य कर्म नैमित्तिक कर्महरू गर्नुहुन्छ। नैमित्तिक कर्म मध्येमा जस्तो भात खुवाइ गर्नुहुन्छ, नामाकरण गर्नुहुन्छ, अनि त्यसपछि गएर छैटी गर्नुभयो, नामाकरण गर्नुभयो, जो नियमित कर्म मध्येका छन् जसलाई टार्न सकिँदैन त्यसलाई गर्न सकिन्छ। त्योभन्दा बाहिरका अरू कर्महरू नैमित्तिक कर्महरू नित्य भगवानको सेवा गर्नुपर्दछ। मलमासको महिनामा सके व्रत बस्ने, अनि व्रतमा भगवानको मलमासको अथवा पुरुषोत्तम महात्म्यको श्रवण गर्ने, अनि भगवान विष्णुको आराधना गर्ने, कृष्णको आराधना गर्ने र सके एक छाक एक भक्ति गर्ने, भएन भने पनि शुद्ध भोजनहरू गरेर नियम आचरणमा जति सक्यो शुद्धता आचरणमा बस्ने, सकेसम्म मलमासको महिनामा सहवास आदि कर्महरू नगर्ने, गर्भधान नगर्ने। गर्भधान भयो भने रोगी सन्तान जन्मिन्छ, सहवास आदि गरियो भने भयङ्कर डरलाग्दा बिमारीहरू लाग्न सक्छन् भनेर भनिएको छ। र गर्भधान पनि यो महिनामा गर्न हुँदैन, रोगी सन्तानहरू जन्मिन्छन् भनेर भनिएको छ, उत्कृष्ट सन्तानहरू जन्मदैन। अनि त्यसै गरी मित्रहरू, मलमासको महिनामा सकेसम्म तीर्थ जानु, स्नान गर्नु, दानहरू गर्नु, पुण्य कर्महरू गर्नु, पितृहरूको नाममा गर्नु, भगवान नारायणको नाममा गर्नु, यी चिजहरू गर्न मिल्यो। र विशेष गरी मालपुवाको दान गर्दाखेरि चाहिँ सङ्कल्प गरेर म अमुक गोत्रको अमुक नाम शर्मा वर्मा गुप्त दासोहम मम सपरिवार सबन्धु बान्धव सहितान्वितोहम मम भन्ने, अनि त्यसपछि मम जन्म जन्मान्तरार्जित समस्त पाप क्षयपूर्वकम भनेर त्यहाँ चाहिँ क्षय निमित्तक भनेर दान गर्ने, त्यसमा अनि वचन पारेर दान गर्ने। अनि त्यसपछि यसको उद्यापन पनि महिनाभरि यदि पुरुषोत्तम महिनाको व्रत बस्नुभयो, अनुष्ठान गर्नुभयो, नाम जप्नुभयो, ओम नमो भगवते वासुदेवाय नमः, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय श्री कृष्णाय वयम नमः भन्दा पनि भयो, ओम नमो नारायण भन्दा पनि भयो, ओम श्री रामचन्द्राभ्याम नमः भनेर भन्दा पनि भयो, सीताराम रामाभ्याम नमः, लक्ष्मीनारायणाभ्याम नमः, जे सक्नुहुन्छ तपाईँले, जुन सजिलो लाग्छ मन्त्र जप्नुहोस्, अनुष्ठान गर्नुहोस् अनि शुद्ध भाव राख्नुहोस् र भगवानको भक्ति गर्ने महिनाको रूपमा पनि लिएको छ मलमासलाई। र यो महिनामा जति तपाईँले भक्तिभावद्वारा भगवानको आराधना अर्चना आदि गर्नुभयो, नियमित रूपमा महिनाको पहिलो मलमासको पहिलो दिनदेखि अन्तिम दिनसम्म निष्ठामा रहनुभयो भने तपाईँका सम्पूर्ण पाप ताप र सन्तापहरूबाट मोक्ष र मुक्ति प्राप्त गर्नुहुनेछ। र जस्तो प्रकारको पनि दैवी विपदाहरू, भौतिक विपदाहरू, दैहिक कष्टहरू आउँदैछन् अगाडि, ती सबैबाट मुक्ति र मोक्ष प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ, उल्लेख गरिएको छ। मित्रहरू, यो मलमासको मैले यहाँहरूलाई जानकारी गराएँ। वैश्विक उसमा लेभलमा कस्ता किसिमका घटनाहरू घट्नेछन् र हाम्रो देशमा कस्ता किसिमका घटनाहरू घट्नेछ, शास्त्रकारहरूले के भनेका छन्, यसको महत्त्व के छ, के गर्ने के नगर्ने मैले संक्षिप्तमा यहाँहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मित्रहरू? धेरै ज्योतिष सम्बन्धीका जानकारीहरू लिन चाहनुहुन्छ, मेरो च्यानलसँग जोडिन चाहनुहुन्छ, स्वदेश विदेशबाट जहाँबाट पनि मेरो सेवा ग्रहण गर्न चाहनुहुन्छ भनेदेखि स्क्रोलमा मेरा सम्पर्क नम्बरहरू रहेका छन्, जोडिएर सेवा लिन सक्नुहुनेछ। र हाम्रो नियमित यज्ञ अनुष्ठानहरू तपाईँको जीवनमा कुनै पनि कष्टहरू छन्, दशा, महादशा, अन्तर्दशा, गोचर दशा, योगिन दशा, आदिबाट तपाईले कष्ट भोगिराख्नु भएको छ, कुण्डलीमा आएका विविध प्रकारका दोषहरू छन्, आजन्म दोषहरू छन्, जसको कारणले जीवन जर्जर बनेको छ, त्यसबाट मुक्ति चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गरेर परामर्श लिएर यज्ञ अनुष्ठानहरू गराएर तपाईका सङ्कटहरू बाट तपाईलाई मुक्ति दिलाउने पनि हाम्रो काम हो। यज्ञ अनुष्ठानहरू भइरहेको छ र अब यो मलमास लागेपछि यज्ञ अनुष्ठानहरू एक महिनाको लागि हुँदैनन्। तसर्थ आउँदो जेठ 1 गते हामीहरूकोमा ग्रह शान्ति यज्ञ छ। तपाईहरू जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ, सहभागी हुन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईहरूको लागि यो मलमास शुभ रहोस् र वर्षभरि कुनै प्रकारका दुःख कष्टहरू नहोस्। हरिओम तत्सत नारायण।